हालसम्म चाहिँ 14,000 भन्दा बढी उजुरीहरू चाहिँ हामीले कहाँ परेका छन् अहिलेसम्म, सुरुदेखि अहिलेसम्म चाहिँ। त्यसमध्ये चाहिँ 10,600 मुद्दा चाहिँ फर्चोट भइसकेका छन्। त्यसमा अब 2100 जति चाहिँ अनुसन्धान क्रममा छन् र 1300 करिब चाहिँ नि निर्णय हुन बाँकी छ, अनुसन्धान भइसकेको त्यसमा हेरिराखेका छौँ। त्यसै गरेर सिफारिस चाहिँ 1630 जति सिफारिस भइरहेको छ, 8,260 जति तामिलीमा खारिज भएका छन्। र समग्र रूपमा हेर्दाखेरि चाहिँ नि हाम्रो जुन सिफारिसहरू छ त्यहाँ कार्यान्वयन हुन सकेको अवस्था छैन, कार्यान्वयन भइरहेको अवस्था छैन। कार्यान्वयनको अवस्था हेर्ने हो भने 13 पोइन्ट समथिङ चाहिँ पूर्ण कार्यान्वयन भएको छ, 34 पोइन्ट समथिङ आंशिक कार्यान्वयन भएको छ, 52 पोइन्ट समथिङ चाहिँ कार्यान्वयन भएको अवस्था छ। यस सम्बन्धमा चाहिँ हामीले बार बार चाहिँ नेपाल सरकारलाई चाहिँ हाम्रो सिफारिस कार्यान्वयन हुनु पर्यो भनेर चाहिँ हामी भनिरहेका छौँ, राखिरहेका छौँ। त्यसमा द्वन्द्वकालीनदेखिको अवस्थादेखि भएको हुनाले त्यहाँका भएका क्षतिपूर्तिहरू कुराहरू भए र सिफारिस सुधार गर्नुपर्ने कुराहरू, मुद्दा गर्नुपर्ने कुराहरू भयो, त्यो सब चाहिँ हामी सिफारिस गरिरहेका छौँ। त्यो चाहिँ सिफारिस चाहिँ कार्यान्वयन भइरहेको अवस्था छैन। त्यसमा हुनुपर्छ भनिकन हामीले पहिले पनि यहाँ समितिमा आएर पनि भयौँ, हाम्रो स्वामीजी पनि पहिले उहाँ पनि भइरहनु भएको थियो। त्यो बेलादेखि पनि हामी राखिसकेका छौँ, हामीले गर्नुपर्ने सिफारिस सरकारलाई कार्यान्वयन हुनु पर्यो भनिकन भइरहेको छ, त्यो भएको छैन। तर अब अहिले चाहिँ के सम्बन्ध भएको छ भनेदेखि प्रधानमन्त्रीको कार्यालयबाट चाहिँ हामीले गर्दाखेरि क्षतिपूर्तिको रकम चाहिँ हामी केही दिन्छौँ भन्ने त्यो कुरा पनि भइराखेको छ। तर त्यसमा पनि एउटा के छ भनेदेखि एलएमबिआई चाहिँ नि भएन, त्यो चाहिँ जुन मन्त्रालयमा हुनुपर्ने हो त्यो चाहिँ भइराखेको छैन। त्यसको लागि हामीले निकै पहिले केही दिन अघि पनि त्यहाँ गृह मन्त्रालयमा सम्पर्क पनि गरेका थियौँ, हाम्रो सचिवसँग कुरा पनि गर्नुभएको थियो र चाहिँ के भनेदेखि त्यहाँनिर केही रकम भए पनि एलएमबिआइएसमा चाहिँ राखिदिनुहोस्, त्यो राख्यो भने अर्थले पनि पैसा दिन्छु भनेको छ। त्यस कारण चाहिँ हामीले चाहिँ नि त्यो क्षतिपूर्ति हामी दिन सक्थ्यौँ।